हामी निराश हुन्छौँ, हताश हुन्छौँ, दिक्क पनि लाग्छ कहिलेकाहीँ है। यो के हो, यो मैले मेरो जिम्मेवारी हो त, मैले गर्नै पर्ने हो त, म गर्दिनँ पनि भन्ने खालको पनि हुन्छ धेरैचोटि। अनि यो सेवकाई पनि यही नै हो। तर मलाई विश्वास छ कि 2006मा युनाइटेड नेपाली चर्च सुरु भयो र 2007मा म पहिलोचोटि आउने अवसर भयो। त्यसपछिबाट अनि मलाई पनि गर्व छ कि हामी नेपाली भाषी नेपाली जातिहरू इजरायलमा आएर नेपाली भाषामा हामीले आराधना गर्नु पाउनु, स्तुति प्रशंसा गर्नु पाउनु हाम्रो लागि कति ठुलो सौभाग्यको कुरो हो। आमेन। र अनि मलाई अहिले के लागिरहेको छ भने परमेश्वरले हामीलाई नेपाली जगतको लागि नै चुन्नुभएको हो। अनि नेपाली जगतको लागि जिम्मेवारी हाम्रो हो, प्रार्थना गर्नुपर्ने, सुसमाचार सुनाउनु पर्ने, उहाँ अनि प्रभुमा ल्याउनु पर्ने काम। आज मैले जब यो कुरो महसुस गरेँ अनि मलाई प्रभुले यो अवसर दिनुभयो। अनि अहिले त्यसपछिबाट मैले नेपाली जातिहरू संसारको विभिन्न ठाउँमा भएका नेपाली जातिहरूको माझमा जाने अवसर पाएको छु, त्यहाँ गएर सिकाउने अवसर पाएको छु, वचन बोल्ने अवसर पाएको छु, उत्साह दिने अवसर पाएको छु। एउटा मैले तपाईँहरूलाई आशिष बाँड्न चाहेको हो। भर्खरै मात्रै पनि करिब 3 हप्ता 4 हप्ता अगाडि म अमेरिकामा थिएँ। अनि अमेरिकाको लगभग 7वटा जति नेपाली मण्डलीहरूमा गएर मैले सेवकाई गर्ने मौका पाएँ। र यसरी मैले विचार गर्दै गर्दाखेरि चाहिँ जब मैले सेवकाईहरू गर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ देखिराखेको छु कि यहाँ हाम्रो मण्डली, हाम्रो मण्डली परिवारमा एउटा यस्तो आत्माले पनि काम गरेको छ सबै ठाउँमा। यहाँ मात्रै होइन, मैले जापानमा पनि त्यहाँ देखेँ, त्यहाँ सेवकाई गर्दाखेरि कोरियामा पनि देखेको छु, न्युजिल्यान्डमा पनि देखेको छु। त्यहाँ सेवकाई गर्दाखेरि त्यहाँ पनि सानो सानो नेपाली मण्डलीहरू, नेपाली झुन्डहरू छन्। अमेरिकामा पनि त्यो कुरो छ। लगभग अमेरिकामा भन्दाखेरि नेपाली भाषीहरू झन्डै 10 लाख जति छन् भनेर अनुमान गरिएको छ, त्योभन्दा बढी पनि होला। मण्डलीहरू छन्, मण्डली सुरु भएको छ, तर त्यहाँ के छ भन्दाखेरि चाहिँ सबै ठाउँमा तेरो मेरो भन्ने कुराहरू छ, आफ्नो आफ्नो झन्डा हलाउने कुराहरू, आफ्नो आफ्नो कुरा गर्ने कुराहरू। त्यो कुराले गर्दाखेरि चाहिँ प्रभुले जुन काम मण्डलीमा प्रभुको जुन उद्देश्य, जुन योजना प्रभुले राख्नुभएको थियो, त्यो कुरा पुरा हुनको लागि चाहिँ बाधा भइराखेको छ है। यो तेरो, यो मेरो, होइन, तिमीहरू यहाँको, म यहाँको। विशेष गरिकन अमेरिकामा अहिले धेरै भुटनिज नेपालीहरू, भुटनिज भन्नाले अब भुटानमा जन्मिनु भएको, तर उहाँहरूले भुटानको नागरिकता कहिले पनि पाउनु भएन है, किनभने उहाँहरूलाई दिइएन भने त्यस कारणले गर्दा पनि उहाँहरू रिफ्युजी हुनु पर्यो र नेपालमा 20 वर्ष 25 वर्षसम्म उहाँहरू दुःखले बस्नुभयो। त्यो अवस्थामा नेपालमा धेरै दुःख, एकदम अप्ठ्यारो अवस्था पनि थियो, किनभने माओवादीको एकदमै ठुलो युद्ध चलिराखेको थियो। त्यसले गर्दा सायद नेपालीहरूले राम्रोसँगले उहाँहरूलाई हामीले त्यो केयर गर्न सकेनौँ होला, त्यो परिस्थिति त्यो थियो। तर उहाँहरू पछिबाट अहिले मुभ हुनुभयो। अहिले अमेरिकाको झन्डै 50वटै स्टेटहरूमा हुनुहुन्छ र कतिजनाको हृदयमा चाहिँ त्यो चोट छ कि हामीलाई नेपालमा हुँदाखेरि नेपालीहरूले हामीलाई हेपे, हामीलाई यो गरे, ऊ गरे। अनि मैले उहाँहरूलाई भन्ने गर्छु त्यो मण्डलीमा गएर, हेपे होइन, तपाईँहरूलाई माया गरे। यदि तपाईँहरूलाई नेपालमा बस्नु नदिएको थियो भने तपाईँहरू कहाँ हुनुहुन्थ्यो होला त्यो बेला? 20 वर्षसम्म त तपाईँले नेपालको पानी पिउनु भएको छ, नेपालको हावा खानुभएको छ। मैले त्यसरी सम्झाउँथेँ। अनि त्यो खालको आत्मा पनि ठाउँ ठाउँमा छ, सायद यहाँ पनि हुनसक्छ, मलाई थाहा छैन है। हामी नेपालको, हामी इन्डियाको, हामी अथवा दार्जिलिङको, हामी के अरे होइन कालिम्पोङको, त्यो हुनसक्छ। तर हामी त क्रुसको झन्डा मुनि छौँ। यो कुरो यदि हामीले यो कुरोलाई हामीले विचार गऱ्यौँ भने, अनि यो कुरो हुनको लागि चाहिँ न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। ले गर्दाखेरि जकरियाको पुस्तकमा यहाँ के भन्यो भन्दा चाहिँ, न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। सबै कुरा प्रभुको आत्माद्वारा मात्रै हुन सक्छ। हामीले यहाँ देख्छौँ है, पत्रुसको जीवनमा पत्रुस पनि सँगसँगै थियो।
तपाईँ हामीलाई थाहा छ। र प्रभुले भन्नुभएको थियो, पत्रुस तिमीले मलाई इन्कार गर्छौ, तीनचोटि इन्कार गर्छौ। पत्रुस रिसाएको थियो त्यो बेलामा, तर हो पत्रुसले इन्कार गर्यो, पछिबाट प्रभुलाई चिन्दिनँ भन्यो, होइन? हामीले त्यो घटना तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। प्रेरितको पुस्तक 2:38देखि 41सम्म जाँदाखेरि चाहिँ त्योभन्दा अगाडि पत्रुसको जीवन जुन जीवन थियो, तर जब पवित्र आत्माको त्यहाँनिर बप्तिस्मा भनौँ, अभिषेक भनौँ, पवित्र आत्माको नयाँ आगमन भयो, त्यसपछिबाट पत्रुसको जीवन परिवर्तन भयो। हामी त्यसपछि देख्छौँ कि पत्रुसले पछिबाट जब बोल्न लाग्यो, पवित्र आत्माको भरपुरी पाएपछि पवित्र आत्माको शक्तिमा जब बोल्न लाग्यो, अनि धेरै मानिसले पछि विश्वास गरेको छ। एकै दिनमा एकैचोटि 3000ले बप्तिस्मा लिए, 4000ले बप्तिस्मा लिए भनेको छ। आमेन। त्यस कारणले पवित्र आत्माको भरपुरीभन्दा अगाडिको जीवन, पत्रुसको जीवन त्यो धोकेबाजको जीवन थियो। प्रभुलाई चिन्दिनँ भनेको थियो, तर परिवर्तन भयो त्यसपछिबाट चाहिँ अनि उसले त्यो कुरो गरेको छ। तपाईँ हामीलाई थाहा छ कि सावल भन्ने व्यक्ति, टार्सिसको व्यक्ति, जुन व्यक्ति चाहिँ अहिले पहिलाको सिरियाको हो, अहिलेको नक्सामा चाहिँ ऊ चाहिँ टर्कीको हो, टार्सिसको टर्कीको व्यक्ति। अनि सावल भन्ने व्यक्ति थियो। तपाईँहरूलाई थाहा छ नि है, को होला सावल? पावल, पछिबाटको पावल, होइन? अनि यो सावल भन्ने व्यक्ति दमिशकको बाटोमा भनेको छ, दमस्कसको बाटोमा, होइन, सिरिया दमस्कसको बाटोमा क्रिस्चियनहरूलाई पक्राउनु भनेर गएको हो। अनि जाँदै गर्दाखेरि जब परमेश्वरले भेट्नुहुन्छ बाटोमा, दर्शन दिनुहुन्छ, ए सावल तिमी मलाई किन खेदो गर्छौ? अनि त्यतिखेर ऊ भुइँमा लड्छ, उसको आँखा पनि बन्द हुन्छ भने त्यो बेलामा ऊ त आँखा हेरिराखेको हुन्छ, तर जब चाहिँ प्रभुले दर्शन दिनुहुन्छ त्यसपछि ऊ लड्छ भुइँमा, आँखा बन्द हुन्छ। अनि हजुर प्रभु को हुनुहुन्छ भनेर त्यतिखेर सावलले भन्छ। अनि त्यतिखेर प्रभुले भन्नुहुन्छ, म उही येशू हुँ जसलाई तिमी खेदो गर्छौ। अनि उसको आँखा बन्द भयो है। त्यसपछिबाट अनि परमेश्वरले हननियालाई पठाउनुहुन्छ। त्यहाँनिर देख्छौँ होइन, टार्सिसको एकजना सावल भन्ने व्यक्ति छ, तिमी जाऊ, त्यसलाई गएर भेट, भेटेर त्यसलाई प्रार्थना गरिदेऊ। अनि त्यसपछिबाट यो मानिस चाहिँ मेरो लागि ठुलो काम गर्ने मानिस, मेरो सेवा गर्ने मानिस बन्नेछ। यसले धेरै दुःख भोग्नुपर्नेछ, मेरो लागि धेरै कष्ट भोग्नुपर्नेछ। अनि हननिया गएर प्रार्थना गरिदिन्छ। तपाईँले हेर्नुहोस्, प्रेरितको पुस्तकमा यो घटनाहरू छ है। यो घटना चाहिँ हामीले प्रेरितको पुस्तकमा हामी जब 2 अध्याय 3 अध्याय पढ्दै जान्छौँ, त्यहाँबाट हामीले पछाडि हामी भेट्छौँ। अनि हननियाले गएर हात राखेर प्रार्थना गरिदिन्छ। त्यसपछि ऊ पवित्र आत्माले भरियो भनेको छ है। पवित्र आत्माले भरियो प्रार्थना गरेपछि। अनि त्यसपछिबाट अनि के भन्छ, उसको आँखाबाट चिप्रा खस्छ है, त्यो फोहोर, त्यो मैला खस्छ। त्यसपछि अनि ऊ देख्ने हुन्छ। आमेन। यहाँनिर पवित्र आत्माको काम, पवित्र आत्माको कुराहरू हामीले उत्पत्तिदेखि नै पवित्र आत्माको कुराहरू पाउँछौँ। अनि जब चेलाहरूको जीवनमा जब सुरु भयो पवित्र आत्माको कुराहरू, अनि यो पवित्र आत्माको युग हो। आमेन। पवित्र आत्माद्वारा मात्रै हामीले प्रभुको इच्छा योजनालाई पुरा गर्न सक्छौँ। कतिचोटि हाम्रो इच्छा, हाम्रो कोसिसले हामी गर्छौँ है। शावलले गर्न खोजेको थियो, तर पछि सावल जस्तो व्यक्ति, शक्तिशाली व्यक्ति को थियो होला त है? ऊ चाहिँ यहुदीहरूको यो सभाघरको एउटा सदस्य भनेको छ त्यो बेलामा। अनि त्यो भनेको चाहिँ मामुली व्यक्ति होइन, धेरै कुरा जानेको बुझेको है। तर अन्तिममा के भयो? आँखा पनि नदेख्ने भयो। प्रभु तपाईँ को हुनुहुन्छ? ऊ लाचार भयो। अनि प्रभुले उहाँलाई उठाउनु भयो। आज बाइबलमा सबैभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति चाहिँ त्यही सावल, त्यही पावल हो। आमेन। संसारको ज्ञान बुद्धि थियो, संसारको त्यो त्यो व्यक्तिमा चाहिँ संसारको धेरै कुराहरू थियो, जुन कुरालाई परमेश्वरले उहाँको कामको लागि चलाउनु भयो। आमेन। आज तपाईँ र म पनि हामीले विचार गरौँ, पवित्र आत्मा हाम्रो जीवनमा कति महत्त्व छ भन्ने कुरा हामीले विचार गरिराखेका छौँ। अब यहाँ पवित्र आत्मा दुईटा शब्द छ होइन, एउटा पवित्र एउटा आत्मा। हामीले सुरुमा विश्वास गर्दाखेरि हामीले के भन्यौँ? पिता, पुत्र, पवित्र आत्मा हो। पिता, पुत्र अनि पवित्र आत्मा, हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ हो। आमेन। अनि हामीले पितालाई उहाँ सृष्टिकर्ता, उहाँ चाहिँ मुखको रूपमा भनौँ न, उहाँ चाहिँ मुखको रूपमा हामी विश्वास गर्छौँ। पुत्रलाई हामी शब्दको रूपमा, वचनको रूपमा हामी विश्वास गर्छौँ, किनभने वचन देहधारी हुनुभयो भनेको छ नि होइन। अनि पवित्र आत्मालाई हामी स्वरको रूपमा, आवाजको रूपमा होइन। पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ होइन, हामीलाई सिकाउनुहुन्छ, हामीलाई बताउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ पवित्र आत्मा। त्रिएक परमेश्वरलाई हामीले विश्वास गरेको भनेको चाहिँ यही नै हो, पिता, पुत्र, पवित्र आत्मा। अनि अहिले हामीसँग पवित्र आत्मा हुनुहुन्छ। आमेन। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर हामीले ग्रहण गरेको छौँ, त्यसै दिन पवित्र आत्मा हामीसँग हुनुहुन्छ। तर पवित्र आत्मा भएर मात्रै पुगेन, हामी पवित्र आत्माले भरिनुपर्छ। हामी पवित्र आत्माको भरपुरीमा हामीले जिउनुपर्छ। अनि कतिचोटि चाहिँ हामी पवित्र आत्माको भरपुरीमा नजिएको कारणले गर्दा पनि अनि हाम्रो जीवनमा हामी कसैले भन्ने गरेको छ, यदि पवित्र आत्माको भरपुरीमा हामी जिउँदैनौँ भने हामी प्रार्थना गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ है, बाइबल पढ्न पनि सक्छौँ, नपढ्न पनि सक्छौँ है, हामी असल कुरा गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ, आफ्नो इच्छा होइन। तर जब पवित्र आत्माको उपस्थितिमा छौँ भने हामी गर्छौँ, हामी पढ्छौँ बाइबल, हामी प्रार्थना गर्छौँ, हामी प्रभु हामी आराधना गर्छौँ, स्तुति प्रशंसा गर्छौँ। हामीलाई त्यो इच्छा हुन्छ, मन हुन्छ, गर्नुपर्छ भनेर हामीलाई त्यो बाध्यता होइन, होइन, त्यो नियम होइन, तर हामी गर्न चाहन्छौँ। आमेन। हामीलाई गर्ने इच्छा हुन्छ है, भित्रबाट त्यो चाहना हुन्छ। पवित्र आत्माले हामीलाई त्यो कुरो गर्नलाई हामीलाई अगुवाई गर्नुहुन्छ है। हामीलाई त्यो जोस, त्यो होस पवित्र आत्माले नै दिनुहुन्छ। आमेन। हाम्रो शरीरले, हाम्रो